यो चाहिँ हाम्रो फिनल्यान्डको एक्सपर्ट ड्राइभर है। सो यसरी उठ्ने, फ्रेस हुने, फ्रेस भइसकेपछि नि हो यही कामहरू गर्नुपर्छ यहाँ। हामी यहाँ
हाम्रो बर्गर आयो।
एक्चुअली अहिले म लेपोभारामा छु।
It's wonderful good morning. I'm totally fit and fine and I hope you all are doing well. अनि म एकदम बिहान उठेको छु कि आज कस्तो राम्रो होइन बाहिरको भ्यू चाहिँ। एकदम छिटो उठेको रहेछु, सनलाइट आउनुभन्दा पहिले उठेको रहेछु।
चिसो चिसो हावा चल्दैछ है। बिहान मौसम चाहिँ ठिक थियो, अहिले फेरि के भएको यस्तो होइन, यहाँ यस्तै हो, एक्ज्याक्टली भन्नै सकिँदैन क्या, कतिखेर के हुन्छ कतिखेर चेन्ज हुन्छ होइन, त्यस्तो हो। यहाँको बस स्टेसनहरूमा यस्तो हुन्छ। यो बस स्टेसनमा म मात्रै छु है यहाँ बसको वेट गर्ने, अरू कतै कोही पनि छैनन्, म एक्लै छु। एक्लै छु, बसको वेट गर्दैछु। बस चाहिँ फेरि टाइममै आउँछ, म एक्लै भए पनि 10 जना भए पनि बस चाहिँ टाइममै आउने हो, रोक्ने हो अनि लिएर जाने हो। एक्चुअली अहिले म लेपोभारामा छु अनि लेपोभाराको सेलो भन्ने एउटा मलमा छु अनि I'm just waiting for Sarika. अब सारिका कलेजदेखि यहीँ आउने कुरा छ, त्यसको लागि वेट गर्दैछु। Then हामी साथीको घर जान्छौँ। म्याडम पनि आइसकेको छ यी कलेजदेखि। हेलो। अब यहाँदेखि हामी के गर्ने, यहाँदेखि अब साथीको वेट गर्ने। अब ऊ चाहिँ आउँछ होइन, बसमै जाने भनेको त अब उसले होइन म गाडी लिएर आउँदैछु भन्यो। सो हामी यहीँ वेट गर्दैछौँ। अब केही बर्गर सर्गर खाने अनि जाने होइन। हामी यहाँ म चाहिँ भात खाएर आएको थिएँ, चिकन र चामल।
हाम्रो बर्गर आयो।
यो मान्छे चाहिँ के पनि थाहा छैन है, त्यही भएर हामीले चिकन बर्गरको अर्डर दिएको होइन।
हजुर।
ल खाइदिउँ त, के भिडियो बनाउनु पर्यो।
अँ,
मजाले साथीहरू एकदम पुरा हिजो होइन प्र्याक्टिकल गऱ्यो फुटौराको के कस्तो हुन्छ भनेर। अनि यहाँ साथीको घरमा बसिरहेको थिएँ अनि अब अहिले निस्किरहेको छु।
बिहान बिहान।
बिहान बिहान है साथीलाई गाडी ऊ गाडीमाथि है पुरा यहाँ हेर्नु यस्तो बिहान बिहान यहाँ आएपछि के अरे फिनल्यान्डमा आएपछि सबभन्दा पहिले गर्नुपर्ने काम भनेको यही हो।
उ देखो।
यी सुतेर उठ्ने, उठिसकेपछि फ्रेस भएर मजाले खाने पिउने अनि यसरी आइस झार्ने। यी यहाँ साथीलाई हेर्नु, अनि त्यो पनि हाँसी हाँसी स्माइलवाला फेसले नि फेरि ए म के गर्दैछु भन्नु हुँदैन। यी यो गाडीलाई ए तताउँदै हुनुहुन्छ हो, हेर्नु है यही हो। सो यसरी उठ्ने, फ्रेस हुने, फ्रेस भइसकेपछि नि हो यही कामहरू गर्नुपर्छ। यहाँ आएपछि म पनि खोजिरहेको छु, यो हुन्छ नि यो आइस समेट्नेवाला यो हुन्छ नि, योलाई एक ठाउँमा होइन कलेक्सन गरेर राख्नेवाला कामको लागि मलाई पनि भ्याकेन्सी अस्ति बोलाइरहेको थियो, त म तीमा जाँदैछु। यही काम छ, मैले पनि पाएको छु। अनि यहीँदेखि यो युरो पठाउँछु तपाईँहरूको नेपाल है, त्यही हो। ल यो चाहिँ हाम्रो फिनल्यान्डको एक्सपर्ट ड्राइभर है। उहाँ चाहिँ होइन, उहाँ चाहिँ यहाँको एउटा कम्पिटिसन भएको थियो कि फिनल्यान्डमा बेस्ट ड्राइभरहरू, त्यसमा उहाँ चाहिँ फर्स्ट ऱ्याङ्किङमा आउनु भएको थियो। तर लास्टमा के हो भन्दाखेरि होइन, लास्टबाट होइन, म साँच्चीकै तारिफ गरिदिँदैछु उहाँको।
लास्टबाट
यी हेर्नु हेर्नु त, आमामा टर्निङ गर्नुभयो हो, हेर्नु स्टेरिङ ए त्यति। अनि त्यसपछि स्माइल हेर्नु के मान्छेको, ल हेर्नु है, यो हो नि पारा भने क्या रियलमा मान्छेले काम गर्दाखेरि इन्जोय। यो मान्छेको एउटा क्वालिटी के छ भन्दाखेरि नि, जुन मान्छे जतिखेर जहाँ हुन्छ नि त्यही चिजमा इन्जोय गरेर हुन्छ क्या, यो चाहिँ राम्रो हो होइन। अनि हामी यहाँ अहिले अब एउटा नयाँ बिजनेस मैले सोचेको छु। हिजो मैले साथीलाई सुनाएको थिएँ कि नयाँ बिजनेस मेरो के छ, यो बाहिर जुन तपाईँको स्नोहरू खसेको छ नि, त्यो स्नोहरूलाई लिने अनि त्यसको हामी आइसक्रिम बनाएर बेच्ने क्या फिनल्यान्डमा। अब त्यो हाम्रो नयाँ बिजनेस है।
सो अब त्यो अब कुन ब्रान्ड हो, कुन कम्पनीको हो, त्यो हामी बिस्तारै रिलिज गरौँ ल, खाँदै गर्नु होला है। Take care.